पुराना पार्टीबाट वाक्क भएपछि रुपन्देहीका जनताहरूमा फैलियो जनचेतना।
पार्टीको क्रियाशील सदस्य नेपाली कांग्रेसको होइन, कांग्रेस अब चाहिएन।
उनीहरू भन्छन् अबको उपनिर्वाचनमा रास्वपालाई जसरी पनि जिताउने हो, अब हामी एक छाक मासु भात र 2-4 लिटर पेट्रोलमा कहिले बिक्दैनौँ।
हामी 500-600 लिटरको मासु भात 5000 10,000मा हामी बिक्ने छैन, छँदै छैनौँ क्या। हामी जसरी भए नि अब अगाडि बढ्नु छ, हाम्रो देशलाई विकास गर्नु छ, हामीले हामी युवाहरू मिलेर गर्छौँ।
3 नम्बर वडा चाहिँ पर्यो, अब निर्वाचन क्षेत्र पनि यही पर्यो। अब हामी सबै युवाहरू छौँ, जुनसुकै उम्मेदवार उठाए पनि यहाँ रास्वपाले जित्छ 100%।
पहिला त अब एमालेको कार्यकर्तै हो। 46 सालदेखि विद्यार्थी जीवनमा लागि आइयो, अब कति लाग्यो भने अब त्यसको हिसाब किताबै छैन नि।
एका बिहानै रूपन्देही कारागार छेउबाट रविको पक्षमा उर्लियो जनसागर।
रवि दाई र केपी बुढो सक हुन पर्यो क्या अब हाम्रो लागि चाहिँ।
हामी पनि आजित भइयो, अबबाट हजुरलाई सपोर्ट छ।
हजुरले गर्नुभयो? ए ल धन्यवाद। कुरो उहिले मिलिसकेको छ।
रुपन्देहीका जनता भन्छन् जो आए पनि युवा आउन्, हामी उसैलाई जिताएर पठाउँछौँ।
जो आउँछ युवा आओस् होइन, गरोस् हाम्रो लागि, हामी देश छोडेर जान नपरोस्, देशको लागि केही गर्छु भन्ने मान्छे नै चाहियो क्या।
एमाले नि हेऱ्यो, कांग्रेस पनि हेऱ्यो, होइन माओवादी पनि हेऱ्यो, सबै चिज हेऱ्यो। अब नयाँ नयाँ आउने चिजलाई हामीले के गर्न सक्छ कि भन्ने कुरा हामीले सबैलाई एउटा अवसर दिया हो।
रवि लामिछानेलाई नै अगाडि बढाएर जिताउने हो, उहाँलाई जसरी पनि निकाल्ने हो। उनीहरूले जतिसुकै दबाब भएर जेलमा राख्नु कुनै मान्यता छैन, एक दिन अवश्य बल्छ।
होइन, सत्यको साथै जित हुन्छ, न्याय भन्ने कुरा मिल्छ।
यहाँ चाहिँ अब यो पुरानो दललाई के अरे फ्याल्ने, अब राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्छ भन्ने आशा लिएर चाहिँ हामी यहाँ आएको।
रवि, बालेन, हर्क साम्पाङ यी सबै मिल्नुपर्छ। यी सबै भयो भने हामी पनि यहीँ बस्नेछौँ, हामी विदेश जाने छैनौँ। हामी सबै देश विदेश जहाँ भए पनि हामी आउँ, हामी यो जसरी भए पनि स्वतन्त्र पार्टीलाई अब घन्टी घन्टी बजाएर अब यो सुरु सुरु सबैले तर्साइदिनु पऱ्यो क्या।
हामीलाई चाहिँ चाहिएको रवि दाई नै हो होइन, अब देश केही गर्छु भनेर लागि पर्नु भएको छ नि त।
रविले मात्रै अपराध गरे त छैन होला, सबैले गरे नि, तिनलाई ल्याउनु पर्यो नि।
राजाको पालामा विभिन्न प्रकारका कारखानाहरू थिए, सबै बेचेर खाए। अब युवा हामी के गर्नु पर्ने त यहाँ?
युवा होइन, अहिले सबै शिक्षितहरू जति
अस्ति भर्खर केपी ओलीले भन्दै हुनुहुन्थ्यो 84मा युवाले हामीलाई भुल्नु हुँदैन, हामी तपाईँलाई चटक्कै भुल्छौँ। अब हामी तपाईँलाई सम्झिँदैन सम्झिँदैनौँ, चटक्कै भुल्छौँ। अब त्यो केपी ओलीलाई पनि भुल्छौँ, शेरबहादुरलाई पनि भुल्छौँ, प्रचण्डलाई पनि भुल्छौँ। हामीले देखेको कुरा त हो नि।
देशमा रोजगारी भएको भए हाम्रा भाइ भतिजाहरू दिनका दिन विदेश त जानु पर्दैन थियो होला।
त्यस्तो त केही पनि थाहा छैन है। अब हामीलाई चाहिँ चाहिएको रवि दाई नै हो होइन, अब देश केही गर्छु भनेर लागि पर्नु भएको छ नि त। अब ती बुढाहरू त अब कहिले हो भरे भोलि थाहा छैन नि त। हामीलाई चाहिएको त युवा नै हो है। अब यस्तो दुःख भोगेर सबै जनताको मर्म बुझ्नु भएको छ नि त, त्यो भएको भएर हामीलाई चाहिएको चाहिँ रवि दाई नै हो, युवा नै हो चाहिएको हामीलाई। जो आउँछ युवा आओस् होइन, गरोस् हाम्रो लागि, हामी देश छोडेर जान नपरोस्। हामीले अब नेपालमा केही गरौँ भन्यो भने पनि केही पनि छैन के है। मैले भर्खरै हामीले पनि केही गरौँ भनेर लागि पऱ्यौँ, आखिरीमा ऋणमा डुबेर बस्यो कि त्यो हुन्छ होइन। केही गरौँ भने केही पनि छैन। त्यही भएर सबै जहाँ पनि भ्रष्टाचारी, जहाँ पनि सोर्स फोर्स होइन, त्यस्तो मात्रै छ नि त। त्यो भएको भएर हामीलाई चाहिँ चाहिएको युवा नै हो, देशको लागि केही गर्छु भन्ने मान्छे नै चाहियो क्या हामीलाई।
रवि बालेन मिल्नुपर्छ पनि भनिरहेको छ नि।
एकदमै हामीलाई चाहिँ चाहिएको रवि बालेन जस्ता मान्छे नै हो क्या हामीलाई चाहिएको। किनभने हामी बाबुआमा छोडेर नजाऊँ भन्ने पनि धेरै छौँ नि त। बाबुआमा छोडेर जान मन नलाग्ने युवा पनि त छौँ नि त होइन, देश छोडेर नजाऊँ भन्ने युवा पनि त छौँ नि। त्यही भएर केही गरौँ भनेर लागि पर्ने युवालाई चाहिँ देशमै केही हुनपर्छ भन्ने त्यही हो मेरो त मान्यता।
ल है, हामीलाई चाहिएको 84 होइन 48 हो होइन। केपी।
नमस्कार,
किन आउनुभयो यहाँ, हस्ताक्षर गर्नुभयो अहिले भर्खरै?
हजुर, मैले भर्खरै हस्ताक्षर गरेर अनि यहाँ हजुरको सानो सबैलाई भन्न आएको म यहाँ।
के भन्नुहुन्छ तपाईँले गर्नुभयो होइन, अरूलाई के भन्नुहुन्छ?
पहिलो कुरा चाहिँ हाम्रो रवि लामिछानेले चाहिँ बिना निर्दोषी त्यतिकै राखिएको छ। किन राखिएको छ भन्दाखेरि अब डरायो, अब तिनीहरू डराए। किन डरायो भन्दाखेरि अब युवा जागे। पहिला पहिला विभिन्न प्रकार अनएजुकेटेड थिए, लालच देखायो, 500 हजारको लालच देखायो, चुनाव आउँदाखेरि पैसा दियो। अब अहिले त सबै एजुकेटेड भयो। अब रवि यसरी आयो भने उनीहरूको सत्य पल्टिनु भयो। अब अरू के कुरा नगरौँ, माधव कुमारकै कुरा गरौँ। उसलाई चाहिँ 30 लाख धरौटीमा छोड्यो हो, मजाले रिहा भयो नि। हाम्रो रवि चाहिँ किन रिहा हुन नसक्ने? उसले कति धरौटी तिर्यो, कति तिर्यो? 30 लाख तिरेन कि 60 तिरेन कि करोडौँ तिरेन, कति तिर्यो? उसलाई किन सधैँ त्यसरी राखिन्छ? किनकि अब डराए, किनकि अब रविको पहिला पुरै देशभरि नै भइसकेको छ। अब हामीले जसरी भए नि रविलाई निकाल्नु छ। विभिन्न गालगलो विभिन्न आरोप लगाएर चाहिँ सरकारी ठगीको आरोप के के लगाएर उसले त्यति हुँदाखेरि उसलाई टर्चर दिइरहेको छ। हामी जनताले अझै उसको टर्चर देख्न सकिरहेको छैन, उसले त त्यत्तिकै भनिरहेको छ। तर यी जसरी भयो भने यिनीहरूले उसलाई पतनै गर्ने सोच छ। अब यो स्वतन्त्र पार्टी घन्टीलाई चाहिँ पतन गरेर अब फेरि 84मा ऊ अगाडि बढ्नु छ। अस्ति भर्खर केपी ओलीले भन्दै हुनुहुन्थ्यो 84मा युवाले हामीलाई भुल्नु हुँदैन, हामी तपाईँलाई चटक्कै भुल्छौँ, अब हामी तपाईँलाई सम्झिँदै सम्झिँदैनौँ, चटक्कै भुल्छौँ। अब त्यो केपी ओलीलाई पनि भुल्छौँ, शेरबहादुरलाई पनि भुल्छौँ, प्रचण्डलाई पनि भुल्छौँ। हामीले देखेको कुरा त हो नि, के भयो त? हाम्रो पनि यो अस्ति नै भएको जुन चुनाव थियो क्षेत्र नम्बर 2, हाम्रो यो साँखु क्षेत्र नम्बर 2, हामीले पनि स्वतन्त्र पार्टीलाई जिताएका हौँ। सोभिता गौतमलाई हामीले जिताएको, हाम्रै क्षेत्र नम्बर 2बाट जिताएको हो। अब हामी यसै गरी जिताउँछौँ। अब बिस्तारै रवि बाहिर निक्लिनुपर्छ। रवि निक्लेपछि अबको भनेको रवि, बालेन, हर्क साम्पाङ यी सबै मिल्नुपर्छ। यी सबै भयो भने हामी पनि यहीँ बस्नेछौँ, हामी विदेश जाने छैनौँ। अनि किन
तपाईँहरू जस्ता युवाहरू विदेश गइरहन् नि त, के भन्नुहुन्छ?
यो मुख्य कारणै यही त, यही अहिलेका जुन मन्त्रीहरू त हो नि भए, राजाको पालामा विभिन्न प्रकारका कारखानाहरू थिए, सबै बेचेर खाए। अब युवा हामी के गरेर बस्नु त यहाँ? 15, 20, 30 हजारको लागि डुल्नु कुरो भएन। पहिला पहिला पो राजाको पालामा वीरेन्द्रले खोलेका थिए, नेपालीहरू अरूको देशमा नजाउन्, आफ्नै देशमा चाहिँ काम गर्नु विभिन्न प्रकारका कारखाना खोलेकै थिए। गोर्खाली टायर पनि खोलेका थिए, भिकुटे उद्योग कारखाना पनि खोलेका थिए, जुट मिल पनि खोलेकै थियो। किन खोलेका थिए? नेपालीहरू आफ्नै देशमा रोजगारी गरून्, नेपालीमै बस्छन् भनेर। अहिले खै त त्यो सबै नेताले बेचेर खाए, कुन दिन देश पनि बेचिदिन्छन्। हुन त हामीलाई त बेचि नै सक्यो, अब हाम्रो नाता नातिलाई पनि बेचिदिन्छन् यिनीहरूको। त्यही भएर यिनीहरूलाई अब हामीले राख्नु नै छैन। हामी जसरी भए पनि अबको 84मा हामी जसरी भए पनि हामी 500-600 लिटरको मासु भात 5000 10,000मा हामी बिक्ने छैन, छँदै छैनौँ क्या। हामी जसरी भए पनि अब अगाडि बढ्नु छ, हाम्रो देशलाई विकास गर्नु छ। हामी युवाहरू मिलेर गर्छौँ। अब हामी युवाहरू मिलेर गर्छौँ। हामी एकदम सन्तुष्टि छौँ। उहाँले हाम्रो क्षेत्रको लागि गर्नुपर्ने सबै कुराहरू गर्नुभएको छ। हाम्रो साँखु क्षेत्र नम्बर 2 उहाँ आइरहनु पनि हुन्छ, हामीसँग कुराहरू पनि गरिरहनु भएको छ होइन। स्वतन्त्र पार्टीले हाम्रो जिता गरेको छ, हामीले गराएका छौँ, जिताएका छौँ। अब यसै गरी हामी सबैजना मिलेर चाहिँ घन्टीलाई अगाडि गरेर हामीले देशलाई विकास गर्नको लागि निरन्तर जानु पऱ्यो क्या। हामी युवाहरू पनि मेन हामी नै युवा खत्तम छौँ, अरूलाई के दोष दिने? 5000 दिन्छु, जाम एमालेकोमा जाम, पेट्रोल हालिदियो, हामीलाई त बाइक चलाउनु पाइन्छ, हाँकिन पायो, 5 लिटर पेट्रोल हाल्यो भने आहा झ्याप्पा हान्नु 4 सुते सार साप देखिहाल्यो नि एमाले के हो कस्तो छ भन्ने कुरो। अब हामी जसरी भने रविले निकाल्नुपर्छ। हामी सबैजना नेपाली जो हामी सबै देश विदेश जहाँ भए पनि हामी आउँ, हामी यो जसरी भए पनि स्वतन्त्र पार्टीलाई अब घन्टी घन्टी बजाएर अब यो सुरी सुरी सबैले तर्साइदिनु पऱ्यो क्या। अब यो यस्तो बोल्नु हुन्न फेरि केपी सरकार।
फेरि केपी ओलीले जेल हाल्ला तपाईँलाई, फेरि जेल लान्छ।
हजुर भाले म जान्छु, अब राजा नै जेलमा छ त प्रजा बाहिर के खुसी, म राजासँग गरेर बस्छु। अरू राजा आओस् आओस् मलाई थाहा छैन, बितिसकेको कुरा बितिसकेको। अब नेपाललाई सुधार गर्नु पऱ्यो, राम्रो मान्छे आएर सुधार गर्नु पऱ्यो क्या। र अब हामी जिताउने छौँ रवि लामिछानेलाई नै अगाडि बढाएर जिताउने हो। उहाँलाई जसरी भए पनि निकाल्ने हो। उनीहरूले जतिसुकै दबाब भएर जेलमा राख्नु कुनै मान्यता छैन, एक दिन अवश्य बल्छ। त्यो हाइड्रोजनले भरिएको बेलुन फुट्छ क्या, तर दियोमा भरिएको दियोको बत्ती धेरै दिनसम्म टिक्छ। रवि पनि दियोमा भरिएका बत्ती हुन्, एक दिन बजेपछि निरन्तर बलिरहन्छन्। त्यो हाइड्रोजनमा उडेको जुन बेलुन छ नि आफै तातेर फुट्छ र समय चाँडो आइसक्यो। धन्यवाद।
हस्, thank you.
यहाँ चाहिँ अब यो पुरानो दललाई के अरे फ्याल्ने, अब राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्छ भन्ने आशा लिएर चाहिँ हामी यहाँ आएको।
अनि के त रविले प्रतिरोध साधे के हो त सरकारले?
अब नसाँदा भए त त्यो अरूलाई पनि ल्याएर जाग्नु पर्थ्यो नि त नि।
हो, माधव नेपालले 35 लाख धरोटीमा छुटायो।
हो, अनि सरकारी जग्गा कमलङ्गै खाने, अनि उसलाई चाहिँ 35 लाखमा रिटायर गर्ने, छोडिदिने।
हो,
अब भनेपछि अब त्यो अब हामीले भन्नै परेन नि, अब सबै जनताले बुझेका छन्। अब हामीले पनि कानुन भने सबैलाई लागु बराबर हो नि, होइन? अब एउटालाई मात्रै कानुन, रविले मात्रै अपराध गरे त छैन होला, सबैले गरेको नि, तिनलाई ल्याउनु पऱ्यो नि। अब कोहीलाई चाहिँ अहिले समातेर ल्याएर 10 लाख बुझाउने बित्तिकै छोडिदिने, त्यो पनि एउटा कुनै तरिका होइन नि। हो, अब यति नै हो होइन। अब हामीले जे होस् अब हाम्रो चाहिँ गरिन्छ, भोलि पनि गरिन्छ।
आफ्नो तर्फबाट सक्ने सहयोग गरियो।
अब 84सम्म देखा केही गर्ला नि,
के गर्नुहुन्छ 84मा तपाईँहरू अब
हामी उसलाई मतदान गर्छौँ, भोट हाल्छौँ।
रवि लामिछानेलाई?
अनि होइन, र स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीलाई, रविलाई भन्ने कुरा होइन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई।
स्वतन्त्र। हजुर, हो, हजुर,
रवि नै नहुनु सक्ला, हुनु सक्ला, ए मजाले होइन, हामीले पार्टीलाई हाल्ने हो कि रविलाई हाल्ने होइन।
हो,
रवि होइन, रविले अब उसलाई पनि त ढलौटीतिर आयो, अब अपराध गरेको छ छैन भने त बिचरा जेल, उसलाई जेल छ नि त होइन।
हो,
अब अरूलाई पनि त्यसै गरी हाल्नु पऱ्यो नि त, झोले झोले झाम्ले पार्टीहरूले। अरू यस्तै हो होइन, जे हुन्छ 84मा देखाउनुपर्छ। अब त्यही सबै युवाहरूले
देखाउनु हुने 84मा, 84मा देखाएर छोड्ने।
थिए छोड्ने नि हेत्तेरी। अब।
नभए अब परिस्थिति त्यस्तै छ होइन, देशको अवस्था आज दिनका दिन
अहिले यहाँ भन्नु, यहाँ मात्र भने कि साँच्चीकै हाल्नुहुन्छ भोट?
के कस्तो कुरा गर्ने। अब 74देखि हामी हाल्नै गएको छैन भोट, 74देखि हामी भोटै हाल्नु गएको छैन, हामी बसेर।
ए पहिला पहिला कुन पार्टीमा हुनुहुन्थ्यो कि के थियो?
पहिला त अब एमालेको कार्यकर्तै हो त, अब के
ए
एमालेका कार्यकर्ता हो, कति वर्ष एमालेमा रहनुभयो?
अब अहिले अब कति लाग्यो लाग्यो, अब 46 सालदेखि विद्यार्थी जीवनमा लाग्यो आइयो, अब कति लाग्यो भने अब त्यसको हिसाब किताबै छैन नि होइन।
अहिले प्रधानमन्त्री त एमाले के हुनुहुन्छ, किन मन परेन प्रधानमन्त्री तपाईँलाई?
काम राम्रो गर्नु पऱ्यो नि, अब के अरे राम्रो काम गर्नु पऱ्यो, सबैलाई जनतालाई राम्रो चित्त बुझ्ने काम गरेर देखाउनु पऱ्यो नि त भाइ। अब के अरे मैले यसो गर्छु उसो गर्छु मात्रै भनेर गर्दा अब जनता अब यदि देशमा रोजगारी भएको भए हाम्रा भाइ भतिजाहरू दिनका दिन विदेश त जानु पर्दैन थियो होला होइन। अब यही हो अब।
हस्, धन्यवाद।
Thank you.
नमस्कार, कहाँबाट आउनुभयो?
नमस्ते, म घर त नुवाकोट हो, बस्ने त यही सतुबेलबाट हो।
ए अनि यहाँ हस्ताक्षर गर्न आउनुभयो? त्यसकै लागि आउनुभयो कि अरू केही काम थियो?
हस्ताक्षरकै लागि लागेको।
कहाँबाट थाहा पाउनुभयो यहाँ हस्ताक्षर हुँदैछ भनेर?
आज मैले यसो बिहानको टिकटकमा हेरेको थिएँ, त्यसैको लागि। अनि
ए अनि किन चाहिँ रविलाई नै हस्ताक्षर गर्न आउनुभयो? पुराना धेरै पार्टीहरू छन्, धेरै नेताहरू छन्, रवि नै चाहिँ किन मन पऱ्यो तपाईँलाई?
होइन धेरै नेताहरूको सबै हेरियो, यिनीहरूको अहिले जुन गतिविधि हो, जुन देशको लागि जुन गद्दार हो, यिनीहरूले देशमा केही गर्छ भन्ने कुरा अब अहिलेका युवाहरूले सबै बुझिसके। अब युवा जाग्नुपर्छ
अब पाँच पाँचवटा जिल्लाबाट मुद्दा हालिरहेछ रविलाई, न्याय पाउला नि त?
होइन, सत्यको साथै जित हुन्छ, न्याय भन्ने कुरा मिल्छ।
मिल्छ, रविले पाउँछ। 84मा रविलाई भोट हाल्ने हो राष्ट्रिय स्वतन्त्र पार्टीलाई?
स्वतन्त्र पार्टीले ल्याउने हो, घन्टी बजाउने हो, तर यो अहिलेका युवाहरू सबै जाग्नु पर्यो। युवा होइन, अहिले सबै शिक्षितहरू जति जुन छ, युवा मात्र होइन, युवा अब बुढाहरू यिनीहरू जति पनि अब देशको लागि माया गर्नेहरू छन्, देशको लागि जुन अब होइन, अब यो पुरानाहरूले केही गर्ने सक्ने क्षमता यिनीहरूमा छैन, देश खोक्रो बनाइसक्यो। अब युवाहरू जाग्नुपर्छ, त्यही हो। अब युवाहरूले देश बनाउनुपर्छ।
योभन्दा पहिला कुनमा हाल्नुभयो भोट?
पहिला अब हाल्यो, अब एमाले नि हेऱ्यो, कांग्रेस पनि हेऱ्यो होइन, माओवादी पनि हेऱ्यो, सबै चिज हेऱ्यो। अब नयाँ नयाँ आउने चिजलाई हामीले के गर्न सक्छ कि भन्ने कुरा हामीले सबैलाई एउटा अवसर दिया हो। तर त्यो अवसरको यिनीहरूले दुरुपयोग गरे। जुन चिज अब नयाँ उडाउँदा भन्ने यो जुन युवाहरूलाई यिनीहरूले अब उनीहरूको विरुद्धमा जुन बोल्यो लहर कोच्ने, यिनीहरूको विरुद्धमा आफूले आफ्नो मत अभिव्यक्त गर्न नपाउने, जुन अभिव्यक्त मतको दुरुपयोग गर्ने, अब को आफ्नो स्वतन्त्रताको लागि केही बोले कि लहर जाग्ने, यसको विरुद्धमा अब जनताहरू जाग्नु पर्यो, युवाहरू जाग्नु पर्यो।
हस्, धन्यवाद।